धुर्त स्यालको कथा। उहिलेको कुरा हो, कुनै एउटा जङ्गलमा स्याल बस्ने गर्दथ्यो। त्यही जङ्गलको एक छेउमा कुखुराको परिवार पनि बस्दथे। स्यालको परिवार र कुखुराको परिवारको राम्रै सम्बन्ध थियो। हुँदा हुँदा कुखुराको भाले र बुढो स्यालले मित लगाए। उनीहरू एकदम मिल्ने साथी भइसकेका थिए। एक दिन मितज्यूलाई घरमै बोलाएर खाना खुवाउनु पर्यो भनेर कुखुराले स्याललाई निम्ता दियो। स्याल पनि खुसी हुँदै कुखुराको घर आयो। कुखुराको घरमा मिठा मिठा खानेकुरा पकाई स्याललाई खुवाएर रमाइलो मान्दै त्यो रात मस्तसित सुते। कुखुराले घरमै बोलाएर आफूलाई मिठो खुवाएको र मान गरेको देखेर स्याललाई पनि यस्तै गर्ने इच्छा भयो र अर्को हप्ताको साँझ स्यालले आफ्नो घरमा भोज खान भनी कुखुरोलाई निम्ता दियो। अर्को हप्ता स्यालको निम्तो मान्न कुखुरो स्यालको घर गयो, तर त्यहाँ कुनै भोजको जस्तो केही तरखर कुखुरोले देखेन। रात परिसक्यो, तर पनि स्यालको घरमा केही पाकेन। कुखुरोलाई भोक लागिसक्यो, निन्द्रा लागिसक्यो। उता थकाइले बसेकै ठाउँमा उग्न थाल्यो। तर त्यो फटा धुर्त स्यालले निदाउन लागेको कुखुरो आफ्नो मितलाई घाँटी निमुठी मार्यो। त्यस रातको आफ्नो छाक टार्यो। उता कुखुराको घरमा आफ्नो भाले दिउँसोसम्म पनि नआएकोले कुखुरी छटपटाउँदै खोज्न स्यालको घरतिर गई। स्यालको घर पुग्दा त आफ्नो भालेको भुत्ला नङ्ग्रा वरिपरि छरिएको देखी। स्याल भने मक्ख पर्दै हेर्दै रह्यो। अनि रिसले कुखुरीले स्याललाई सराप्न थाली, हे स्याल, तँ त साह्रै पापी धुर्त रहेछस्, विश्वासघाती रहेछस्। आफ्नो मित, आफ्नो साथीलाई आफ्नै घरमा भोजको निम्ता दिएर उसलाई मारेर खाने, ठुक्क तँ जस्तो नीच कोही रहन्छ यो संसारमा। अबदेखि तँलाई कसैले विश्वास नगरून्, तँलाई सबैले स्याल भनेर हेला गरून्। जसले तँ जस्ता स्यालको विश्वास गर्छ ऊ मेरै पतिको जस्तो गति हुनेछ। यति भनेर कुखुरी आफ्ना बच्चाहरू सबै लिएर गाउँतिर लागि र मान्छेहरू भएको वरिपरि बस्न थाली। अनि मान्छेले पनि कुखुरालाई माया गरे। त्यही बेलादेखि मानिसले कुखुरा पाल्न सुरु गरेका रे। त्यसैले कोही पनि स्याल जस्तो धुर्त विश्वासघाती नबन्नु, नत्र सबैले स्याल भन्लान् है।